Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी मङ्सिर 14 गते स्थानीय तहका 48 पदका लागि हुने उपनिर्वाचनमा 281 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार 35 जिल्लाका 44 स्थानीय तहमा विभिन्न 48 पदका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएको छ। स्थानीय तहमा उपमहानगरपालिकाको प्रमुख 1, गाउँपालिकाको अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र गाउँपालिका तथा नगरपालिकाका वडा अध्यक्ष 43 रिक्त पदका उपनिर्वाचन हुँदैछ। उम्मेदवार दिने मध्ये राजनीतिक दलका 217 र स्वतन्त्र उम्मेदवार 64 जना रहेको आयोगले जनाएको छ। मनोनयन पत्र दर्ता गर्ने महिला उम्मेदवारहरूको सङ्ख्या 26 रहेको छ। नापी विभागले जारी गरेको नेपालको राजनीतिक नक्सामा लिम्पुवाधुरालाई समावेश गर्न माग गर्दै सर्वोच्च अदालतमा बुधबार रिट निवेदन दायर भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय समेतलाई विपक्षी बनाई बुधबार पाटन क्याम्पसका उप प्राध्यापक फणिन्द्र नेपाल र अधिवक्ता सुजित केसीले संयुक्त रूपमा रिट निवेदन दिएका हुन्। वर्तमान प्रयोगमा आएको नेपालको नक्सामा लिम्पुवाधुरा नभएको हुँदा सो नक्सालाई बदर गरी पश्चिमतर्फ लिम्पुवाधुरासम्मको जमिनलाई अड्कन गरिएको नक्सा बनाउन आदेशको माग गरिएको छ। रिट निवेदनमा नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर छ। वर्तमान नक्सामा लिम्पुवाधुराको जमिन नहुँदा क्षेत्रफल समेत घटेको हुन सक्ने हुँदा नेपालको जमिनको रक्षा गर्न अन्तरिम आदेशको माग गरिएको हो। गृहमन्त्री रामबहादुर थापा बादलले समृद्ध नेपाल निर्माणका लागि भरपर्दो सुरक्षा आवश्यक रहेको बताएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा बुधबार आयोजित दोस्रो समूहले अपरेसन कमान्ड तथा नेतृत्व विकास तालिम समापन कार्यक्रममा उनले देशलाई कमजोर बनाउने तत्त्वलाई जरैदेखि फाले मात्र देश विकास हुने बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागलाई अझ सुदृढ र विश्वसनीय बनाई व्यावसायिक इन्टेलिजेन्स संस्थानमा रूपान्तरण गर्न तालिमले सहयोग पुग्ने उनको भनाइ थियो। गृहमन्त्री थापाले प्रशिक्षणले प्रशिक्षार्थीहरूको ज्ञानको दायरालाई बढाउनका साथै शारीरिक र मानसिक रूपमा सबल र स्वास्थ्य भई आत्मविश्वास बढाउने व्यक्त गरेका छन्। उदयपुरको कटारी नगरपालिका 11 गोठ डाँडा बस्ने 59 वर्षीय शङ्कर राउतको गैराती झगडेटार जङ्गलमा गोली हानेर मृत्यु भएको छ। रात्रिको समयमा साथीहरूसँग शिकार खेल्न गएको बेला भरुवा बन्दुकको गोली लागेर राउतको मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रेम सागर केसीले बताएका छन्। मृतक राउतसहित 6 जना झगडेटारको जङ्गलमा रात्रिको समयमा शिकार खेल्न गएको बताइएको छ। राउतसँग कालिजको शिकार गर्न गएका मध्ये 2 जनालाई बुधबार पक्राउ गरेर अहिले अनुसन्धान सुरु गरिएको र बाँकी फरारको खोजी भइरहेको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख केसीले बताएका छन्। गोली लागेको विषयमा पनि प्रहरीले अनुसन्धान सुरु गरेको बताएको छ। पश्चिम नवलपरासीको दाउन्ने उकालोमा बुधबार भएको ट्रक दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। वीरगञ्जबाट भैरवातर्फ आउँदै गरेको ना 4 ख 4504 नम्बरको फलामको रड बोकेको ट्रक पूर्व पश्चिम राजमार्गको बर्देघाट 4 स्थित दाउन्नेमा बिहान दुर्घटनामा परेको हो। ट्रक सडकबाट करिब 25 मिटर तल खसेको थियो। पल्टिएको ट्रकले च्याप्दा सोही ट्रकमा धनी सुनवल नगरपालिका 13 बस्ने 25 वर्षीय बलबहादुर सार्की र सवार चालक सोही ठाउँ बस्ने 29 वर्षीय नरबहादुर गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। सडकबाट तल खल्सोमा खसेको ट्रकलाई क्रेनको सहायतामा निकालिएको छ। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायको माग सम्बोधन नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले आन्दोलन गर्ने भएको छ। महासङ्घले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष रवि सिंहले सरोकार भएका निकायहरूबाट व्यवसायको माग सम्बोधन नभएकोले आन्दोलनमा जान बाध्य हुनु परेको बताएका छन्। गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा केही सकारात्मक प्रावधान रहे तापनि तिनको कार्यान्वयन नभएको महासङ्घले जनाएको छ। बान्ता नआउने औषधि भनेर लट्ठाउने सुई लगाई 25 वर्षीय बालिका आफन्तबाटै बेचिएको खुलासा भएको छ।
काठमाडौँको एक होटलमा काम गर्दै गर्दा आफन्त पर्ने नुवाकोट सूर्यगढी गाउँपालिका 6 घर भई हाल ललितपुरको चापागाउँ बस्ने कान्छी तामाङ सुनिता तामाङ भन्ने कृष्णमाया तामाङले बालिकालाई पढाइदिने प्रलोभनमा पारेर भारतमा बेचेको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा अभियुक्त लामाले 2068 सालमा आफ्नै नजिकको नाता पर्ने बालिकालाई यसरी बेचेको खुल्न आएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिएका छन्। आरोपी लामालाई 8 वर्षपछि बुधबार प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित देउबा चोकबाट पक्राउ गरेको छ। उक्त घटनामा संलग्न रहेको आरोप लागेका सोही ठाउँका 42 वर्षीय शेरबहादुर लामा भने फरार रहेको प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले जनाएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हाकिम बुधबार उच्चस्तरीय भेटघाटमा सरिक भए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटघाट गरे। सो अवसरमा नेपाल बङ्गलादेश सम्बन्धका साथै आपसी हित र चासोका विविध विषयमा विचार विमर्श भएको जनाइएको छ। सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख र वडा नम्बर 7 का वडा अध्यक्ष पदका लागि दलहरूले बुधबार उम्मेदवारी दर्ता गराएका छन्। बाजागाजासहित आएका नेकपा तथा नेपाली काङ्ग्रेस सहितका विभिन्न दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि पञ्चे बाजासहित दलका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएको नेपाली काङ्ग्रेस झोक्राहा नरसिंह गाउँपालिकाका सभापति युवराज दाहालले बताउनुभयो। धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि नेकपाका तर्फबाट प्रकाश राई र काङ्ग्रेसका तर्फबाट तिलक राईले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी प्रमुख पदकै लागि 4 स्वतन्त्र र साना दलले पनि उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय जनमुक्ति पार्टीबाट गोकर्ण राई, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अमर इजम, राप्रपा संयुक्तबाट कुमार बराइली र साझा पार्टीबाट राजन कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी अमृत राई, मनराज राई, जनार्दन कोइराला र हर्क सम्पाङले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन कार्यालयले नेपाली काङ्ग्रेसलाई 11 देखि 12 बजेसम्मको र नेकपालाई 12 बजेपछिको समय दिएको थियो। सोही समय सीमामा रहेर नेकपा र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएको स्थानीयवासीहरूले बताएका छन्। अन्य दल र स्वतन्त्र उम्मेदवारको विषयमा भने समय दिएको थिएन। त्यसैगरी 7 नम्बर वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका तर्फबाट सुवर्ण मोहन पालिके र नेकपाका तर्फबाट जीवन सुवेदीले उम्मेदवारी दर्ता गराएका छन्। गत निर्वाचनमा धरान उपमहानगरपालिका प्रमुख पदमा नेकपाका तर्फबाट तारा सुब्बा विजयी भएका थिए। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण आयोजनाको मूल्याङ्कन विधिको मस्यौदा चुहावट गरेको ठहर गर्दै तत्कालीन आयोजना प्रमुख उपरथी योगेन्द्र बहादुर खाँडसहित मूल्याङ्कन बोर्डका सदस्यहरूलाई सचेत गराएको छ। उक्त आयोजना सुपरिवेक्षण कार्यका लागि अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौट गर्ने कार्यमा भएको मसौदा चुहावट सम्बन्धमा गठित कोर्ट अफ इन्क्वायरी बोर्डको सिफारिसमा तत्कालीन योजना प्रमुखसहित प्राविधिक मूल्याङ्कन बोर्डका सदस्यहरूलाई सैनिक सचिव विभागबाट सचेत गराइएको सैनिक जनसम्पर्क मञ्च तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त आयोजनामा विज्ञका रूपमा कार्यरत गैर सैनिक व्यक्तिहरूलाई समेत आयोजना प्रमुखबाट सजग गराइएको सेनाले जानकारी दिएको छ। राष्ट्र र नागरिकको सङ्गठनप्रतिको विश्वासलाई मनन गर्दै सेनाले तोकिएको समयमा सीमाभित्र आर्थिक अनुशासनमा रही पूर्ण पारदर्शी तथा मितव्ययिता रूपमा गुणस्तरीय रूपमा आयोजना सम्पन्न गर्ने आफूहरू प्रतिबद्ध रहेको सेनाले जनाएको छ। राष्ट्रिय विकासका विभिन्न कार्यमा नेपाल सरकारको निर्देशनमा प्रत्यक्ष रूपमा परिचालन सेनाले काम गर्दै आएको छ। नेत्रविक्रम चन्द समूहका एक विद्यार्थी नेताले बुधबार जिल्ला प्रशासन कार्यालय सर्लाहीमा आत्मसमर्पण गरेका छन्। पार्टीको नीति राम्रो नभएको भन्दै ईश्वरपुर नगरपालिका 5 नरेश खोरका 22 वर्षीय राजीव महतोले आत्मसमर्पण गरेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। मूल्य अभिवृद्धि कर सम्बन्धी झुटो र नक्कली बीजको प्रयोग गरी 9 करोड 39 लाख बिगो बराबरको राजस्व छली गरेको आरोपमा 5 जना विरुद्ध बुधबार मुद्दा दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले कारोबारको सिलसिलामा झुटो नक्कली बीजक तयार गरी कर छलेको भन्दै उनीहरू विरुद्ध बिगोको दोब्बरसहित जरिवाना र 3 वर्ष कैद सजायको माग दावीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो।
करछली गरेको आरोपमा काभ्रे पलाञ्चोक घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने एसपी इन्टरप्राइजेस र हिमाल कन्स्ट्रक्सनको प्रोपाइटर शिवप्रसाद गौतमले रु 3 करोड 81 लाख र रामेछाप घर भई काठमाडौँ हार्डवेयर सञ्चालन गर्दै आएका देवबहादुर खत्रीले झन्डै 3 करोड बिगो बराबरको राजस्व छलेको भन्दै उनीहरू विरुद्ध मुद्दा दर्ता गरिएको विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिए। यस्तै काभ्रे पलाञ्चोकको 5 खाल 7 घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने वाटर मार्क इन्टरप्राइजेसका प्रोपाइटर शिवराम नेउपानेले रु 1 करोड 59 लाख, काठमाडौँ महानगरपालिका 11 बस्ने हिमालयन इन्टरप्राइजेसका प्रोपाइटर लक्ष्मण चौलागाईले रु 69 लाख 39 हजार र भक्तपुर बस्ने न्यू युनिभर्सल इन्टरप्राइजेसका सञ्चालक सुदर्शन चौलागाईले रु 30 लाख 32 हजार बिगो बराबरको करछली गरेको आरोपमा विभागले उनीहरू विरुद्ध पनि बुधबारे मुद्दा दर्ता गरेको जनाएको छ।